नमस्कार पनि स्वागत गर्न चाहन्छु अनलाइन ट्युसन क्लासमा। आज हामी फेरि फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भित्रको रेसियो एनालाइसिसको पार्ट 1, 2 र 3 को कुरा गर्न खोज्दैछौँ। योभन्दा अगाडि हामीले लिक्विडिटी रेसियो र लिक्विडिटी रेसियोको कुरा गऱ्यौँ अनि अब हामी एक्टिभिटिज अथवा टर्नओभर रेसियोको बारेमा हामी कुरा गर्नेछौँ। एक्टिभिटिज अथवा टर्नओभर रेसियो अहिले हामीले चाहिँ मैले चाहिँ सानसानो क्वेसनहरू, छोटो छोटो क्वेसनहरू, योसँग रिलेटेड क्वेसनहरूको मात्रै सल्भ गरेर तपाईँलाई मैले बनाइरहेको छु भने केही समयमा तपाईँलाई यो सके पछाडि हामी ओभरअल ठुल्ठुला हिसाब अथवा दुई तिनवटा कम्पनीको कम्पेयर गर्ने पनि हामी त्यसमा पनि हामी काम गर्नेछौँ बिस्तारै। एक्टिभिटिज अथवा टर्नओभर रेसियोको कुरा गर्दैछु म यहाँ। एक्टिभिटिज अथवा टर्नओभर रेसियो, यो भिडियो हेर्नुभन्दा पहिले चाहिँ पार्ट 1 हेर्नु होला। कुनै पनि च्याप्टरको पार्ट 1 भनेको बेसिक कुरा हुन्छ, त्यो चाहिँ नछुटाइकन हेर्नुभयो भने पार्ट 2, 3 चाहिँ तपाईँलाई सजिलो हुनसक्छ। त्यसैले त्यसलाई चाहिँ नछुटाइदिनु होला, पार्ट 1लाई चाहिँ हेर्नु होला। त्यहाँ हामीले धेरै कुराहरू गरेका हुन्छौँ। एक्टिभिटिज रेसियोको पाँचवटा टाइपमध्ये हामी टाइप 3मा छौँ, एक्टिभिटिज अथवा टर्नओभर रेसियो। एक्टिभिटिज अथवा टर्नओभर रेसियो भनेको कस्तो हो त भन्दा हाम्रो बिजनेस अर्गनाइजेसनमा हुने जति पनि ट्रान्जेक्सनहरू छन्, कामहरू छन् अथवा डे टु डे अपरेटिङ हुने सामानहरू छ, ती सामानहरू चाहिँ कुन रेसियोमा चाहिँ के भइरहेछ, रन भइरहेको छ भनेर हेर्ने काम चाहिँ एक्टिभिटी रेसियोले गर्ने गर्दछ अथवा टर्नओभर, यसको अर्को नाम भनेको टर्नओभर रेसियो पनि भन्छ। यो भनेको एक्टिभिटिज अथवा स्टक टर्नओभर के अरे एक्टिभिटिज अथवा टर्नओभर रेसियो। अब यहाँ दुई तिन वर्षको डाटा भइदिएको भए त तपाईँलाई कम्पेयर गर्न सजिलो हुन्छ, जस्तो यो वर्ष यो थियो, यो वर्ष यो थियो भनेर त्यो डाटा पछि म तपाईँलाई देखाउँला कम्पेयर गरेर चाहिँ। अहिले चाहिँ जस्तो इन्भेन्ट्री टर्नओभर रेसियो हैन, स्टकमा भएको सामान कति कति वर्षमा कतिचोटि रितिरहेको छ, फिक्स एसेट टर्नओभर रेसियो, सेल्समा चाहिँ फिक्स एसेटले कति कन्ट्रिब्युसन गरेको छ, टोटल एसेट्सले कति गरेको छ, रिसिभेबल टर्नओभर रेसियो, मार्केटबाट उठाउनु पर्ने पैसा कति टाइममा उठिरहेको छ, पोहोरभन्दा अहिले छिटो उठिरहेको छ कि कम उठिरहेको छ कि भनेर हेर्ने। यसरी चाहिँ बिजनेसमा हुने एक्टिभिटिजहरू चाहिँ कुन रूपमा अपरेट भइरहेको छ त भनेर हेर्ने काम चाहिँ एक्टिभिटिज अथवा टर्नओभर रेसियोले गर्छ, एक्टिभिटिज अथवा टर्नओभर रेसियोले गर्छ। अब यो टर्नओभर रेसियो चाहिँ जहिले पनि टाइम्समा हुन्छ, भन्नुको मतलब जति आउँछ तपाईँले पछाडि टाइम्स लेखिदिनुहोस्। 10 आयो भने एन्सर 10 टाइम्स लेखिदिनु, 5.4 आयो भने 5.4 टाइम्स लेखिदिनुहोस्। त्यस पछाडि टर्नओभर भनेको सेल्स, अहिलेलाई हाम्रो कम्पनीको लागि टर्नओभर भनेको के बुझ्ने, सेल्स भन्ने कम्पनीको लागि। अब ब्याङ्कतिर जानुभयो भने टर्नओभर सेल्स नभएर अरू कुनै हुनसक्छ हैन। हामीले चाहिँ सेल्स गर्ने कम्पनी भएको हुनाले अथवा म्यानुफ्याक्चरिङ कम्पनी भएको हुनाले चाहिँ अथवा सोल ट्रेडिङ कन्सर्नको बारेमा कुरा गर्ने भएको हुनाले चाहिँ हामीले यसमा के राख्छौँ त भन्दा टर्नओभर नै भने, टर्नओभर भनेको हामीले केलाई बुझ्छौँ, सेल्सलाई बुझ्छौँ। अब योभन्दा पहिले फर्मुला बनाउनको लागि मैले के अरे फर्स्टमा तपाईँलाई सिकाइसकेको छ। जस्तो इन्भेन्ट्री टर्नओभर रेसियो निकाल भन्यो, इन्भेन्ट्री टर्नओभर रेसियो निकाल भन्यो भने हाम्रो कम्पनीमा इनपुट के त, पहिले जे हुन्छ त्यसलाई चाहिँ तल राख्ने, आउटपुटलाई माथि राख्ने। भन्नुको मतलब हाम्रो कम्पनीमा फर्स्टमा जे हुन्छ त्यसलाई तल राख्नुहोस्, पछि हुनेलाई चाहिँ के गर्नुहोस्, माथि राख्नुहोस्। जस्तो इन्भेन्ट्री टर्नओभर, टर्नओभर भनेको के रहेछ, सेल्स रहेछ। हाम्रो कम्पनीमा सेल्स पहिले कि चाहिँ इन्भेन्ट्री पहिले त भन्दा पहिले इन्भेन्ट्री हुनु पऱ्यो, इन्भेन्ट्री माथि चाहिँ के सेल्स हुनु पऱ्यो। त्यस्तै फिक्स एसेट टर्नओभर भन्यो भने फिक्स एसेट्स पहिले कि इन्भेन्ट्री पहिले त भन्दा फिक्स एसेट्स पहिले, इन्भेन्ट्री त्यसपछि हैन, फिक्स एसेट तल, इन्भेन्ट्री सरी सेल्स के होला, माथि होला। त्यसरी चाहिँ तपाईँले छुट्याउनु पर्ने हुन्छ। अब एक्टिभिटिज टर्नओभर रेसियो भन्ने बित्तिकै तपाईँले चाहिँ छवटा रेसियोलाई कहिलेकाहीँ इक्जाममा के भइदिन्छ भन्दा एक्टिभिटिज अथवा टर्नओभर रेसियो निकाल भनिदिन्छ। यो इन्भेन्ट्री टर्नओभर निकाल भन्दैन, एसेट्स टर्नओभर निकाल भन्दैन, फिक्स एसेट टर्नओभर र रिसिभेबल टर्नओभर निकाल भनिदिँदैन। त्यस्तो नभन्यो भने जस्तो एक्टिभिटिज टर्नओभर रेसियो निकाल भन्यो भने कम्तीमा पनि तपाईँले छवटा रेसियोहरू चाहिँ के गर्नु पऱ्यो, निकालिदिनु पऱ्यो। तर त्यो मार्क्स हेरेर चाहिँ निकाल्नु, जस्तो 5 मार्क्समा आएको छ भने यो निकाल्दा भयो, 10 मार्क्सको लागि पनि यो निकाल्दा भयो। अब 2 मार्क्समा आएको छ भने छवटै क्यालकुलेट गर्न आवश्यक परेन। इन्भेन्ट्री टर्नओभर रेसियो अथवा स्टक टर्नओभर रेसियोको कुरा गर्दैछौँ। इन्भेन्ट्री टर्नओभर रेसियो अथवा स्टक टर्नओभर रेसियो पनि भन्न सक्छ यसलाई। यो भनेको cost of goods sold divide by sales हुने भयो। यो के sorry cost of goods sold divide by average inventory. हामीले सेल्स बाई इन्भेन्ट्री हो हुन चाहिँ सेल्स बाई इन्भेन्ट्री हो, तर हामीले कस्ट अफ गुड्स सोल्ड राख्छौँ। कस्ट अफ गुड्स सोल्ड किन राखेको त भन्दा तपाईँको यो भ्यालुएसन चाहिँ स्टकमा भएको सामानको भ्यालुएसन चाहिँ कस्ट प्राइसमा, सेल्समा नभएर कस्ट प्राइसमा नै गर्नुपर्ने भएको हुनाले चाहिँ त्यो राखेको हो। अब कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने त? सिओजिएस कसरी निकाल्ने त? कस्ट अफ गुड्स सोल्ड भनेको सेल्स माइनस ग्रस प्रफिट गरेर पनि हामीले निकालेको कुनै कुनै ठाउँमा। त्यसपछि अनि अर्को भनेको हामीले कस्ट सिट पढ्ने बेलामा त्यहाँ कस्ट अफ गुड्स सोल्ड निकालेको थियो। कस्ट अफ गुड्स सोल्ड निकाल्दा opening stock plus purchase plus purchase expenses plus production expenses minus closing stock गरेर पनि हामीले के निकालेको थियो? COGS, cost of goods sold निकालेको थियो। ख्याल गर्नु होला, कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि कहिलेकाहीँ यसरी पनि निकाल्नुपर्ने हुनसक्छ। अब यसपछि assets turnover ratio। Assets turnover रेसियोमा चाहिँ सेल्स बाई टोटल एसेट्स भयो। Total assets turnover ratio, net sales भनेको सेल्स रिटर्न घटाइसके पछाडि cash sales plus credit sales divide plus के अरे cash sales plus credit sales divide by two गरेर। अनि त्यस पछाडि fix assets turnover ratio, net fix assets। Net fix एसेट्सको बारेमा, नेट फिक्स एसेट्स भनेको डेप्रिसिएसन घटाइसके पछाडिको फिक्स एसेट्सलाई चाहिँ हामी नेट फिक्स एसेट्स भन्छौँ। Receivable turnover ratio, credit sales by average debtors, अनि एभरेज कलेक्सन पिरियड। यो भनेको कति कति दिनमा कलेक्सन हुन्छ भनेको debtors into day in year, debtors into day into के अरे day in year divide by credit sales, यो फर्मुला हुनुहोस्। अथवा तपाईँलाई के अरे डेप्टर्स टर्नओभर रेसियो निकालिसक्नु भएको छ भने day in year divide by debtors turnover राख्दा पनि भयो। त्यस्तै क्यापिटल इम्प्लोइड ओभर के अरे capital employed turnover ratio, capital employed turnover ratio, turnover भनेको सेल्स भइहाल्यो, sales divide by capital employed। यसलाई चाहिँ हामीले टाइम्समै राखौँ टर्नओभर भएको हुनाले, अन्त यो पर्सेन्टमा हुन्छ कुनै कुनै ठाउँमा। त्यसपछि सेल्स बाई क्यापिटल इम्प्लोइड भयो। क्यापिटल इम्प्लोइडको बारेमा मैले भिडियो वानमा कुरा गरिसकेको छु। क्यापिटल इम्प्लोइड भनेको long term debt plus share holder fund। Long term डेटमा share डेट र सेयर होल्डर फन्ड जोड्यो भने के आउँछ? क्यापिटल इम्प्लोइड आउँछ। अब योसँग रिलेटेड म तपाईँलाई केही क्वेसनहरू देखाउँछु। मैले क्वेसनहरू चाहिँ मिक्स गरेर गराइरहेको छु, कुनै विभिन्न पब्लिकेसनहरूबाट, कुनै एडभान्सको छ, कुनै अस्मिता पब्लिकेसनको क्वेसनहरू छ भने कुनै चाहिँ अर्को के छ, एउटा सुगम हो कि के पब्लिकेसन भन्नेको क्वेसनहरू मैले गराइरहेको छु। फर्स्टमा म तपाईँलाई यहाँ क्वेसन देखाउँछु। यो क्वेसनमा के छ त, के भनिएको छ त भन्ने कुराको बारेमा। यहाँ के भनेको छ भन्दा the following information has provided भन्यो। सेल्स दिएको छ अरे तपाईँको, सेल्स दिएर रहेछ यहाँ कति त भन्दा सेल्स दिएको छ 10 लाख। त्यसपछि कस्ट अफ गुड्स सोल्ड दिएको छ 6 लाख। अनि एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस भनेर कति दिएको छ? 1 लाख दिएको छ। ग्रस प्रफिट मार्जिन निकाल भनेको छ अनि नेट प्रफिट मार्जिन निकाल भनेको छ। ग्रस प्रफिट मार्जिन र नेट प्रफिट मार्जिन निकाल भनेको छ। ओ सरी, म त्यहाँ प्रफिट मार्जिनको क्वेसन देखाएँ तपाईँलाई। हामी प्रफिट मार्जिनको कुरा गरिरहेको छैन, एक्टिभिटिज अथवा टर्नओभर रेसियोको कुरा गर्दै थियो हो। ओके, टर्नओभरकै कुरा गर्दै थियो। टर्नओभरकै क्वेसन हेरौँ। क्वेसन नम्बर 6बाट टर्नओभर रेसियो भनेको छ। यहाँ क्वेसनमा हेर्नुभयो भने क्वेसन अलि फास्ट चाहिँ सकेसम्म क्वेसन टिप्नु होला।